अक्टोबर 11 अन्तर्राष्ट्रिय बालिका दिवस हो। आज हामी नेपालमा बालिकाहरूको स्थितिको बारेमा चर्चा गर्छौँ। बालिकाको अवस्था, बाल विवाह र कानुन। नेपालमा बालिकाको अवस्था जान्नको लागि 14 वर्षीय सम्झना परियारको अवस्था हेरे हुन्छ। मोरङको बेलबारी नगरपालिकामा यही असोज 20 गते 14 वर्षीय सम्झना परियारलाई पैसा चोरेको भन्दै छिमेकीहरूले हात बाँधेर मुखमा मोसो दल्नुका साथै सिस्नु पानीले कुटेका छन्। पछि प्रहरीले देखेर सम्झनाको उद्धार गरेको थियो। बीच बजारमा बालिकालाई कुट्दा पनि प्रहरी नै जोगाउन आउनुपर्ने स्थितिले हाम्रा बालिकाहरू कति असुरक्षित छन् भन्ने देखाउँछ। संसदले हालै मात्र पारित गरेको नयाँ कानुनमा बाल विवाहका सम्बन्धी पनि केही व्यवस्थाहरू छन्। के छ त नयाँ कानुनमा? तपाईलाई कानुन कसरी बन्छ थाहा छ नि है? छोटोमा भनौँ है त। सरकारले पेश गरेको विधेयकमाथि छलफल गरेर संसदले पास गरेपछि राष्ट्रपतिले प्रमाणीकरण गरेर कानुन बन्छ। नेपालमा अहिले 150 वर्षभन्दा बढी पुरानो मुलुकी ऐनलाई विस्थापित गर्नको लागि नयाँ फौजदारी संहिता राष्ट्रपतिबाट प्रमाणीकरण हुने क्रममा छ। हामी चाहिँ यस संहितामा भएका बाल विवाह सम्बन्धी प्रावधानका कुरा गरौँ है त। हुन त नेपालमा बाल विवाहलाई कानुनी रूपमै अपराध मानिएको पनि 50 वर्षभन्दा बढी भइसक्यो। विवाह गर्ने केटा वा केटी 20 वर्ष नपुगेको खण्डमा त्यस्तो विवाहलाई बाल विवाह भनिन्छ। बाल विवाह गर्नेलाई मात्र होइन, गराउने वा त्यसमा सघाउनेलाई पनि कानुनले सजाय तोकेको छ। यस्तो अपराध गर्नेहरूले जरिवाना तिर्ने मात्र नभई जेल पनि बस्नुपर्ने हुन सक्छ। तर अझै पनि नेपालमा 37% किशोरीहरूको 18 वर्षभन्दा कम उमेरमा विवाह हुने गरेको तथ्य युनिसेफले खुलासा गरेको छ। त्यति मात्र होइन, नेपाल एसियामै धेरै बाल विवाह हुने देशहरूको दाँजोमा तेस्रो नम्बरमा पर्छ। अहिलेको फौजदारी संहिताले त झन बाल विवाहलाई स्वतः बदर, अर्थात् विवाह भइहाले पनि केटा र केटी 20 वर्षभन्दा कम उमेरका छन् भने त्यसलाई विवाह नै नभएको जसरी मान्यता नदिने व्यवस्था गरेको छ। तर युनिसेफले नै गरेको खोज अनुसार नेपालमा 28% किशोरी र 24% किशोरहरूलाई मात्रै विवाहको कानुनी उमेरबारे थाहा छ। हामीले पनि काठमाडौँका केही बालबालिकालाई बाल विवाहबारे कतिको थाहा रहेछ भनेर आफ्नै सानो खोजी गरेका थियौँ। बालविवाह भन्नाले तपाईँ के बुझ्नुहुन्छ?
कानुनले जुन तोकेको उमेर हुन्छ नि, त्यो उमेरभन्दा तल रहेर विवाह गर्यो भने त्यसलाई बालविवाह भनिन्छ।
सानोमै गरिने विवाह हो।
बच्चा हुँदाखेरि बच्चा विवाह गर्दैन जस्तो बालविवाह हुन्छ। कुनै बेला त बच्चालाई थाहा पनि हुँदैन, तिनीहरूको विवाह भइसकेको हुन्छ।
उमेर नपुगिकन बिहे हुने।
कति उमेरमा विवाह गर्यो भने बालविवाह मानिन्छ?
म्याक्सिमम् 20 इयर्सभन्दा तल चाहिँ हुन।
5 वर्षदेखि 15 वर्षसम्म गरियो भने चाहिँ थाहा छ मलाई चाहिँ।
15-16 वर्ष पनि बालविवाह।
15 22 भन्दा तल।
तपाईँको छरछिमेकमा वा साथीभाइ कसैको बालविवाह भएको छ?
मेरो आफ्नै परिवारमा चाहिँ, मेरो आफन्तहरूमा चाहिँ भएको छैन, छिमेकमा भएको चाहिँ देखेको छु मैले।
आफ्नै मम्मीको बारेमा थाहा छ।
त्यो छैन मलाई।
मेरो मम्मीको नि बालविवाह नै भएको।
बालविवाह भएको भए उनीहरूलाई केही सजाय भयो?
त्यो सजाय भएको चाहिँ मैले थाहा भएन।
अरू चाहिँ थाहा भएन।
त्यो छैन मलाई।
भएन होला, थाहा छैन।
अहिले संसदले पास गरेको अपराध संहिताले बालविवाहलाई सुरुदेखि नै बदर वा अमान्य घोषणा गरिदिएको छ। यो प्रावधान तपाईँलाई कस्तो लाग्यो?
हाम्रो लागि ठिक हो है, म ठिक हो भने, तर जुन ग्रामीण क्षेत्रहरूको छ त्यसको लागि अलि उपयुक्त भएन जस्तो लाग्यो। किनकि उनीहरू जुन ठाउँमा बिहे गर्छ त्यहाँबाट उनीहरू जाँदै जाँदैन, प्रमाण गर्नै जाँदैन भनेपछि त उनीहरूले घरमा खोज्न त आउँदैन नि, तपाईँले बिहे गरेको छ कि छैन, तपाईँ कति वर्ष हुनुभयो।
अब यो बिहे गरिसकेको मान्छेहरू हुन्छ नि म्याम, अब उनीहरूको बच्चाहरूलाई त त्यो त लापरवाह हुन्छ नि त, उनीहरू छुटेपछि म्याम, अनि त्यो चाहिँ अलि नराम्रो पनि हो है।
यो त एकदमै राम्रो छ, किनकि यसले गर्दा बालविवाहलाई हामीले रोक्न सक्छौँ।
राम्रै लाग्यो, यसले चाहिँ हाम्रो सोसाइटीलाई पनि डेभलप गर्न मद्दत गर्छ।
तपाईँको विचारमा बालविवाह रोक्ने सबैभन्दा उत्तम उपाय के हुन सक्ला?
यो बालविवाहको मात्र समस्यालाई मात्र होइन, कानुन त प्रशस्तै छ। सब मेन कुरा भनेकै यो कार्यान्वयन नहुने हो होइन।
पब्लिक अवेरनेस त्यत्तिकै बढाउनुपर्छ, अनि कानुनहरूको शिक्षा दीक्षा प्रोग्रामहरू हुन्छ नि म्याम, त्यो पनि सबै बढाउनुपर्छ। सरकारले पनि यसमा धेरै ध्यान दिनुपर्छ।
मान्छेलाई अवेर गर्नुपर्छ होइन, बालविवाह नगरौँ भनेर। अनि त्यसपछि कुनै पनि विवाह हुँदाखेरि पहिला कानुन हुन्छ नि, लमा गभर्मेन्ट अफिसमा रेजिस्टर गर्नुपर्ने के विवाह गर्दैछु भनेर, किन त्यो रेजिस्टर गऱ्यो भने थाहा हुन्छ केटाको एज कति, केटीको एज कति हो।
स्ट्रिक्ट ल बनायो भने अनि त्यसलाई राम्ररी एप्लाई गऱ्यो भने।
हस्, आजको लागि कार्यक्रम यति नै। भोलि पनि हामी नेपाली बालिकाहरूको स्थितिको बारेमा चर्चा गर्छौँ। हाम्रो कार्यक्रम हेरेर हामीलाई सल्लाह र सुझाव दिँदै गर्नुहोला। त्यसका लागि अहिलेदेखि धन्यवाद। बाई।